तातोपानि कुण्डमा यहाँहरूलाई सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै म प्रस्तोता कुमार के सि आज मिति 2076 साल वैशाख महिनाको 31 गते तातोपानि कुण्डमा स्नान गर्न आउनुहुने पाहुना महानुभावहरूलाई तातोपानि कुण्डमा स्वागत गर्दै आज हामीसँग टाढाबाट आउनुभएका एकजना पाहुना महानुभाव हुनुहुन्छ। तातोपानि कुण्डको आफ्नो अनुभव, छोटो बसाइको आफ्नो अनुभव र तातोपानि कुण्डमा के कस्ता रोगहरू निको हुन्छन् भन्ने कुराहरू उहाँले आफू स्वयं चाहिँ भन्नुहुनेछ। यस तातोपानि कुण्डमा म्याग्दी जिल्लाको सदरमुकामदेखि पश्चिमतर्फ 9 किलोमिटरको दूरीमा पर्दछ। म्याग्दी नदीको किनारमा अवस्थित तातोपानि कुण्डमा सहजै रूपमा आउन सकिन्छ र हामीसँग हुनुहुन्छ प्रेम सर। प्रेम सर, हजुरलाई तातोपानि कुण्डमा स्वागत छ।
ए नमस्कार र धन्यवाद।
हजुरको चाहिँ तातोपानि कुण्डको चाहिँ बसाइ, यो छोटो समयको बसाइ र अनुभव चाहिँ र के कस्ता रोगीहरू भेट्नुभयो, साथीहरू भेट्नुभयो, कहाँ कहाँदेखि आएको पाहुना महानुभावहरूसँग कुराकानी भयो, के कस्ता रोगीहरू आउँदो रहेछन्, आफ्नो छोटो एउटा अनुभव बताइदिनु न।
होइन, यो धेरै खुसी लागेको छ। यहाँ म पनि सुदूर पूर्व भोजपुर जिल्लादेखि चाहिँ भोजपुर जिल्ला पौवादुमा गाउँपालिका 3 हो मेरो घर हो। प्रेमबहादुर मुङमेन राई हो मेरो। र म चाहिँ मेरो मिसेस र म आएको हुँ र यहाँ र म हाल काठमाडौँमा बस्छु र काठमाडौँदेखि यहाँ चाहिँ यो तातोपानी कुण्डको बारेमा चाहिँ हाम्रो वेबसाइटदेखि चाहिँ हामीले र साथीभाइदेखि चाल पाएर यहाँ चाहिँ के रहेछ भनेर चाहिँ मेरो मिसेस र म आयौँ र यहाँ आउँदाखेरि धेरै हामी उत्साही भएको छौँ र धेरै धेरै प्रकारका बिरामीहरू पनि यहाँ उपचार भएर चाहिँ सकुशल घर फर्केको अनुभवहरू यहाँ प्राप्त भयो र हामी पनि एकदम यो कुण्डमा चाहिँ 3 दिनसम्म यहाँ नुहायौँ र आज घर फर्किँदैछौँ र फेरि पनि आउने हाम्रो ऊ छ।
हजुर सर,
र यहाँ चाहिँ यो प्राकृतिक सुन्दरता, यहाँको प्राकृतिक रूपमै यसरी चाहिँ यो तातो पानी चाहिँ फोहरा निक्लेर यसलाई व्यवस्थित गरेको पाउँदाखेरि यहाँ समिति, यो संरक्षण समिति पनि एक्टिभ रहेको देख्दा धेरै खुसी लागेको छ र आउँदा दिनमा पनि धेरै राम्रो होस् भन्ने चाहन्छु।
हजुर धन्यवाद सर। सर नमस्ते, तातोपानि कुण्डमा यहाँलाई स्वागत छ।
नमस्ते, मेरो नाम तोपलाल पौडेल, म काठमाडौँबाट आएको हुँ। म सरकारी एउटा जागिरे हुँ र यसको बारेमा मैले सुनेको मात्र थिएँ र अहिले वैशाख लागेपछि हामीको अफिसको कामकाजको कारणले अलिकति फुर्सद भयो अनि हामी मुक्तिनाथ दर्शन पनि गरौँ अनि पोखरा पनि घुमौँ र तातोपानी कुण्डको अनुभव पनि गरौँ, के कस्तो छ, सुन्नमा धेरै कुराहरू आएको छ भन्ने कुरा हामीलाई लाग्यो।
हजुर हजुर सर, हजुर सर, हजुर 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 सर,
त्यसपछि हामी काठमाडौँबाट गऱ्यौँ, 3 दिन पोखरामा बस्यौँ।
हजुर
त्यहाँ हामीको गोष्ठी पनि थियो एउटा एडिबीको।
हजुर सर,
त्यस क्रममा हामीले बेनी आएर बस्यौँ। बेनी आएपछि पहिला तातोपानी नुहाएर जान ठिक कि मुक्तिनाथ गएर आउन ठिक भन्ने हामीलाई सोच भयो।
हजुर सर,
पहिला दुर्गम ठाउँमा मुक्तिनाथ नै गएर आउँ भन्ने हिसाबले हामी दुईजना अफिसरहरू परिवारसहित आएका थियौँ, मुक्तिनाथ गयौँ।
हजुर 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 हजुर
त्यसपछि हामी तातोपानी कुण्डमा आयौँ। तातोपानी कुण्डमा आएपछि हामीले आज तेस्रो दिन भयो यो नुहाउन थालिरहेका छौँ र यसको बारेमा हामीले सोचे भन्दा पनि यो पृथक रहेको रहेछ, किनकि विगतमा मैले दुई चार पटकै सिन्धुपाल्चोकको तातोपानी जहाँ भूकम्पले ध्वस्त गर्नुभन्दा अगाडि पनि मैले नुहाउने अनुभव गर्ने गरेको थिएँ।
हजुर हजुर सर, हजुर हजुर
यो एउटा साँच्चै भन्ने हो भने चिकित्सा औषधालय नै हो, प्राकृतिक चिकित्सा औषधालय नै हो।
हजुर हजुर
यसलाई नेपाल सरकार, प्रदेश सरकार, 4 नम्बरको प्रदेश सरकार र नगरपालिकाले विशेष महत्त्व दिएर दुई किसिमको उद्देश्य प्राप्त गर्न सकिने मलाई लाग्यो। एउटा नेपाल टुरिज्मले भरपुर एकदमै सम्भावना भएको मुलुक हो।
हजुर
त्यसमध्ये तातोपानी कुण्ड यस्तो रहेछ जहाँ टुरिज्मको असाध्यै ठुलो नै महत्त्व छ। दोस्रो यहाँ उपचार जुन प्राकृतिक पानी, जुन पानीमा गन्धक र बिरेनुन सहितको रहेछ, जुन एन्टिबायोटिकको काम पनि गर्दो रहेछ, यसले कम्तीमा एक हप्तादेखि 10 दिनसम्मको कोर्स गऱ्यो भने केही हरेक किसिमका रोगहरूलाई उपचार हुन्छ भन्ने कुरा हामीले निको हुन्छ भन्ने कुरा यहाँका सहभागी वृद्धहरूलाई भेटेर कुरा गऱ्यौँ।
हजुर
जहाँ प्यारालाइसिस भएका बिरामीहरू अनि विभिन्न किसिमका छालाका असाध्य रोगहरू भएका बिरामीहरू लगायत डे टु डे हुने ग्यास्ट्रिक अनि पछि गएर नसा सम्बन्धी ढाड दुख्ने, सड्के मड्केको आदि इत्यादिका उपचार हुनेहरू हामीलाई लाग्यो।
हजुर।
र यसलाई साँच्चै नै नगरपालिकाको नेतृत्वमा प्रदेश सरकार र नेपाल सरकारले यसलाई प्रमोट गर्नुपर्ने अवस्था नै देखियौँ। तर विडम्बना आजसम्म नगरपालिकाले यहाँ एक रुपियाँ पनि लगानी गरेको छैन, प्रदेश सरकारले लगानी गरेको छैन, नेपाल सरकारले लगानी गरेको छैन भन्दा हामीलाई अलिकति दुःख लाग्यो।
हजुर।
यस सम्बन्धमा यहाँ एउटा व्यवस्थापन समिति रहेछ। त्यो समितिले असाध्यै सिस्टमेटिक किसिमले यतिसम्म कि हरेक यहाँका होटल व्यवसायीहरूमा समेत खानाको रेट निर्धारण गर्ने अनि पछि गएर यो कोठा रुमको व्यवस्था गरिदिने र दुखी असहाय जहाँ होटल भाडा पर्याप्त तिर्न सक्दैनन् र पकाएर होटलमा खान सक्दैनन्, पकाएर खानुपर्ने बाध्यता छ, त्यस्तोलाई चुलो ग्यासहरूको व्यवस्था भएका कोठाहरू पनि पाइँदो रहेछ।
हजुर।
यहाँ समितिको असाध्यै हामीलाई राम्रो भूमिका रहेको पायौँ। र साँच्चै भन्ने हो भने मैले पनि म एउटा नेपाल सरकारको आर्थिक मूल्याङ्कनको पाटोमा काम गर्ने भएको हुनाले त्यस एङ्गलले पनि मैले विचार गरेँ र हेर्दाखेरि साँच्चै भन्ने हो भने यहाँ धेरै ठुलो लगानी छैन, 2 करोड या 3 करोडसम्मको लगानी यो तिनवटा सरकार र स्थानीय जनता समेतको सहभागितामा लगानी गर्ने हो भने यहाँ साँच्चै नै उदाहरणीय पर्यटक स्थल र एउटा प्राकृतिक औषधालय अथवा चिकित्सालय।